यो हो नेपाल कान्ति टेलिभिजन। यो हो नेपाल कान्ति टेलिभिजन।
नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरूलाई नेपाल कान्ति टेलिभिजनमा। हाम्रो भर्चुअल सो कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट अतिथिहरूलाई ल्याएर अन्तर्वार्ता लिने गर्दछौँ। यसै क्रममा आज हामीसँग अस्त्र इभेन्ट्सका विशिष्ट अतिथिहरू जोडिसक्नु भएको छ। क्यानाडामा एउटा ठुलो म्युजिकल इभेन्ट हुन गइरहेको छ। यड्रिन प्रधान, यो मन त मेरो नेपाली हो, परेलीमा, सम्बोधन लगायतका प्रसिद्ध गीतहरू गाउनुभएका गायक क्यानाडामा आउँदै हुनुहुन्छ। यसै विषयमा रहेर आज हामी अस्त्र इभेन्टका साथीहरूसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ राजन बोहराजी, जेम्स बस्नेतजी अनि निकेश पौडेलजी।
धन्यवाद।
सुरुमा प्रश्न गर्न चाहे राजनजीलाई, सुरुमा चाहिँ दर्शकहरूलाई जानकारी गराइदिनुहोस्, अस्त्र इभेन्ट्स के हो र यसले के के काम गर्छ?
धन्यवाद तपाईँलाई प्रश्न गर्नुभएकोमा। अस्त्र इभेन्ट चाहिँ हाम्रो अहिले नेपाली समुदायमा रहेर विभिन्न कल्चरल प्रोग्रामहरू, लाइभ कन्सर्ट, लाइभ पर्फर्मेन्सहरू, कल्चरल डान्सेसहरू र नेपाली समुदायमा रहेर नेपाली संस्कृतिलाई अगाडि बढाउने एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी हो। हामी चाहिँ नेपालमा रहेका चर्चित कलाकारहरूलाई चाहिँ क्यानाडामा ल्याएर देखाउने प्रयास गरिरहेका छौँ हालसम्म चाहिँ।
हस्। निकेशजीलाई अर्को प्रश्न गर्न चाहे, अप्रिल 13 मा जुन यड्रिन प्रधानको इभेन्ट हुँदैछ, यसको उद्देश्य चाहिँ के हो यो इभेन्ट गर्नुको?
सो हाम्रो मेन मोटो चाहिँ एउटा म्युजिकल नाइट, त्यो पनि हाम्रो लेजेन्डरी आर्टिस्ट यड्रिन प्रधान हजुरले भने जस्तै 1974को उहाँसँग रहेर चाहिँ, अनि हाम्रो अप्रिल 13 को दिन चाहिँ नेपाली नयाँ वर्षको सन्ध्या पनि छ, न्यु इयर इभ पनि रहेको छ। सो त्यो दिन चाहिँ हामी सबैजना नेपाली कम्युनिटी क्यानाडामा बसोबास गरिराख्नु भएको विभिन्न स्टुडेन्टदेखि लिएर यहाँको युवाहरू सबैलाई एउटा साङ्गीतिक साँझ हामीले गर्न सक्यो भने चाहिँ that would be more nice to a Nepali community out here in Canada भनेर चाहिँ हामीले त्यो इभेन्ट गरेको।
एकदमै राम्रो, एकदमै राम्रो। अर्को प्रश्न चाहिँ म जेम्सजीलाई गर्न चाहेँ। जेम्सजी, हजुरहरूको यो अस्त्र इभेन्ट्समा यो टिममा चाहिँ को को हुनुहुन्छ अनि हजुरहरूको भूमिका चाहिँ के छ, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
Thank you so much पुकारजी हजुरको क्वेसनको लागि। अस्त्र इभेन्ट्समा चाहिँ धेरै नै हुनुहुन्छ हाम्रो, लाइक मेम्बरहरू धेरै हुनुहुन्छ, एबिसी ग्रुपमा डिभाइड हुनुहुन्छ र यो तत्काल हाम्रो अहिलेको यो इभेन्टको लागि चाहिँ हामी तिनजना छौँ। जस्तै हाम्रो राजन बोहरा सर हुनुहुन्छ, निकेश सर हुनुहुन्छ। राजन सरले चाहिँ सम्पूर्ण इभेन्ट प्लानिङदेखि लिएर स्केड्युलदेखि सबै हेरिरहनु भएको छ भने निकेशजीले चाहिँ टिकटिङको प्लेटफर्म, इभेन्ट ब्राइट एभ्रिथिङ हेरिरहनु भएको छ र मैले चाहिँ स्केड्युल, हाम्रो भित्र बार फुडमा के के छ, हाम्रो यड्रिन प्रधानको यहाँ आएर बस्ने कता, टिकटिङ is and everything हेर्दैछु। Thank you so much.
हस्। राजनजी, पहिलोचोटि यत्रो ठुलो इभेन्ट, यड्रिन प्रधान जस्तो यति ठुलो गायक ल्याएर क्यानाडामा यति ठुलो इभेन्ट गरिरहनु भएको छ, चुनौतीहरू त पक्कै होलान्। सो के के चुनौतीहरू छन्?
हजुर, इभेन्टहरू गर्दाखेरि, ठुलो इभेन्टहरू गर्दाखेरि चुनौतीहरू धेरै हुन्छन्। यसमध्ये चाहिँ हाम्रो अब कलाकारहरू ल्याउनको लागि भिजा प्रोसेसहरूदेखि लिएर भेन्यू सेलेक्सन्स अनि यसको लाइक राइट मार्केटिङ स्ट्राटेजीहरू प्लस यसको व्यवस्थापन, वेल म्यानेजमेन्ट गर्नको लागि चाहिँ इभेन्टमा चाहिँ चाहिने सबै कुराहरूलाई चाहिँ वेल म्यानेजमेन्ट कसरी हुन्छ त्यसको बारेमा चाहिँ च्यालेन्जिङ पार्ट चाहिँ यो हाम्रो रहेको छ यो इभेन्टको लागि चाहिँ।
ओके, भनेपछि व्यवस्थापनको चाहिँ अलिकति चुनौती छ भनौँ।
हजुर, म्यानेजमेन्टको भन्दा पनि अब व्यवस्थापनमा त धेरै सेक्टरहरू पर्छ। अब यसमा कलाकारहरूलाई कसरी स्टेजमा लानेदेखि लिएर त्यसको प्लानिङहरू, स्केड्युलिङहरूदेखि लिएर हाम्रो भेन्यू सेलेक्सन्स, राइट लोकेसन्स, किनकि यड्रिन प्रधान आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ स्कारबोरोमा मात्र टार्गेट नभएर होल क्यानाडामा टार्गेट छ। त्यही भएर चाहिँ हामीले चाहिँ भेन्यू चाहिँ सकेसम्म ट्राफिकहरू चाहिँ धेरै रोडहरू चाहिँ बस हाम्रो ट्राफिक सर्भिस यस्तोहरूको लागि चाहिँ वेल एउटा भेन्यू चाहिँ सेलेक्सन राम्रो हुन जरुरत छ। त्यसैले हामीले चाहिँ एसटिसी नजिकै पारेर चाहिँ जहाँबाट चाहिँ विभिन्न ठाउँबाट आउन सक्नु एटेन्डिजहरूलाई चाहिँ सजिलो होस् भनेर चाहिँ भेन्यू सेलेक्सनको लागि चाहिँ त्यो पार्ट भयो। प्लस हाम्रो चाहिँ अब actual venue selection marketing part भयो, धेरै कुराहरू छन् यसमा चाहिँ।
हजुर, धन्यवाद राजनजी। स्कारबोरो सही डेस्टिनेसन पनि हो जस्तो लाग्छ, किनकि जिटिएमै पनि पर्यो अनि त्यो सँगसँगै तपाईँको ट्रेनको पनि एक्सेस राम्रो छ। अनि मैले सुने अनुसार स्कारबोरोमा आफैमा नेपालीहरूको एकदमै बाक्लो उपस्थिति रहेको छ। मैले सुने अनुसार झन्डै 10,000 नेपालीहरू स्कारबोरोमा मात्र बस्छन् रे। त्यो सँगसँगै जिटिएका मिसिसागा, ब्राम्पटन लगायतका आसपासका क्षेत्रहरूबाट पनि नजिक पर्ने हुनाले सो हजुरहरूको लोकेसन चाहिँ एकदमै सही नै रोज्नुभयो जस्तो लाग्छ।
हजुर।
सो यो सँगसँगै म जेम्सीलाई प्रश्न गर्न चाहेँ।
हजुर।
यड्रिन प्रधान आफैमा यति ठुलो गायक होइन, उहाँलाई हेर्न त म ढुक्क छु कि धेरैजना नेपालीहरू एकदमै उत्सुक हुनुहुन्छ।
हजुर।
सो उहाँ सँगसँगै अन्य मनोरञ्जनका प्रस्तुतिहरू के के छन् अनि अरू प्रस्तुतिहरू हामीले के के हेर्न पाउँछौँ त्यो कार्यक्रममा?
हजुर, एकदम। यड्रिन प्रधान सँगसँगै हाम्रो आफ्नो नेपाली यहाँ क्यानाडामा रहेको होम ब्यान्ड छ परिन्जो नामक, र अरू विभिन्न गायककारहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति छ। र त्यो साथसाथै हाम्रो डान्स पर्फर्मेन्सहरू छ र विभिन्न अरू एउटा सरप्राइजेसहरू पनि छ, त्यो चाहिँ अहिले मैले खुलाउन मिल्दैन, इभेन्टमै आउनुपर्ने हुन्छ। र हाम्रो आफ्टर पार्टी चाहिँ सधैँ नै रहनेछ हाम्रो ठमेल नाइट्स। एउटा ठमेल नाइट्स चाहिँ हाम्रो डिजे पार्टी हो, त्यो चाहिँ हामीले अस्त्र इभेन्ट्सले यहाँनिर सञ्चालक गरेको छौँ र त्यो चाहिँ एउटा हाम्रो सिग्नेचर हुनेछ र लास्टमा। र अब अरू सरप्राइजेसको लागि चाहिँ अप्रिल 13मा आउनु होला सबैजना।
हजुर हजुर, हामी पनि एकदमै उत्साहित छौँ। निकेशजी, सो यो कार्यक्रमको टिकटहरू के कति बिक्री भइरहेछ अनि तपाईँहरू अहिले यसको लागि आयोजनाको कुन प्रक्रियामा हुनुहुन्छ?
यो हाम्रो अर्ली बर्ड टिकट्सहरू चाहिँ अलरेडी सोल्ड आउट भइ नै सक्यो र हामी फर्स्ट फेज टिकट्सहरू पनि लगभग लगभग 70% सकिसकेको छ र हामी सेकेन्ड फेज टिकट्समा पनि गइसकेका छौँ। सो टिकटको हिसाबमा यहाँको सबैजनाले हामीलाई धेरै नै माया गर्नुभएको छ। So the tickets are going really fast अनि भिआइपी सेक्सन्सहरूको टिकट्सहरू पनि गइ नै सकेको छ। अब हाम्रो गिभ अवेजहरू पनि आउँदैछ। हामीले एक दुईवटा गिभ अवेहरू चाहिँ रिसेन्ट प्रोग्रामहरूमा गऱ्यौँ, तर अब we are trying to do it a little more, किनभने सकभर सबैजना सामु पुऱ्याउँ र सबैजनालाई ल्याउन सक्यो भने चाहिँ हामी एक अर्गनाइजरलाई पनि खुसी हुन्छ र नेपाली नयाँ वर्ष हो, सबैजना नेपाली भएर मनायो भने झनै कसैलाई खल्लो नहोस् भनेर we are doing our best.
एकदमै एकदमै आउँदै गरेको नयाँ वर्ष सबैको एकदमै हर्ष उल्लासका साथ नेपालीहरू जो पनि क्यानाडामा रहिरहनु भएको छ, इभन अमेरिकाबाट पनि त्यति टाढा छैन मलाई लाग्छ। पक्कै पनि यड्रिन प्रधानका फ्यानहरू युएसमा पनि हुनुहुन्छ, त्यहाँबाट पनि यता आउनुहुन्छ भन्ने मलाई आश छ। अनि जस्तै गिभ अवे भन्नुभयो, सो त्यसको लागि चाहिँ कुनै सोसियल मिडिया हजुरहरूको फलो गर्नुपर्छ कि कसरी जानकारी पाउने?
हाम्रो पेज छ हजुरको फेसबुक इन्स्टाग्राममा अस्त्र इभेन्ट्स नाम गरेर छ। सो हजुरहरूले हामीलाई हाम्रो पेजहरूमा हामी हरेक दिन अहिले इभेन्टको साथ हरेक दिन पोस्ट गर्छौँ। सो हाम्रो डिफ्रेन्ट कन्टेन्ट्सहरू हुन्छ, गिभ अवे सहित हाम्रो कन्टेन्ट क्रिएटरहरूले बनाउनु भएको प्रस्तुतिहरू चाहिँ सबै हामी एकैचोटि हाम्रो कोलाबोरेसनमा पेजमा हाल्छौँ। सो कोही यदि इच्छुक हुनुहुन्छ भने you can look at our page. हाम्रो गिभ अवेजहरूमा नि पार्टिसिपेट गर्न मिल्यो। सबैजना हामी चाहिँ अस्त्र पेज भन्दा नि अस्त्र फ्यामिली भनेर चाहिँ चिनिन्छौँ यता। सो एभ्री वान जतिजना इच्छुक हुनुहुन्छ हाम्रो पेजलाई फलो गरिदिनुहोस् होला। हाम्रो इन्स्टामा अस्त्र इभेन्ट्स छ, फेसबुकमा अस्त्र इभेन्ट्स र टिकटकमा चाहिँ हाम्रो ठमेल नाइट्स टोरोन्टो पनि छ। ठमेल नाइट्स टोरोन्टोको बारेमा चाहिँ हामी इन्फर्मेसनहरू चाहिँ टिकटक मार्फत दिन्छौँ।
एकदमै। सो अस्त्र इभेन्ट्सलाई फलो गर्नु पर्यो हरेक सोसियल मिडियामा, फेसबुक, इन्स्टाग्राम, तपाईँको जति पनि छन् सबैमा।
हजुर।
ओके, मेरो अर्को प्रश्न चाहिँ राजनजीलाई। राजनजी, यो इभेन्टको लागि चाहिँ नेपाली समुदायबाट तपाईँले कतिको सहायता पाउँदै हुनुहुन्छ अनि बिना स्पोन्सर त सम्भव छैन नि त यस्तो इभेन्ट गर्नलाई, सो स्पोन्सरहरू के कति आइरहेछ यसको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
ओके, हामीलाई चाहिँ अहिले नेपाली समुदायबाट चाहिँ राम्रो रेस्पोन्सहरू आइरहेको छ। स्पोन्सर्सको पार्टमा चाहिँ हामीसँग केही व्यवसायहरू जोडिनु भएको छ र त्यसको पनि एज अ युथ भएर काम गर्दा चाहिँ त्यति धेरै सहयोग पनि मिलेको छैन स्पोन्सर्स पार्टबाट। केही व्यवसायहरू चाहिँ हामीसँग जोडिनु भएको छ र यदि कोही यो टिभी मार्फत हामीलाई हेर्दै हुनुहुन्छ, कोहीले चाहिँ हामीलाई स्पोन्सरको पार्टबाट केही सपोर्ट गर्न सक्नुहुन्छ, सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
ओके, सो यसमै म अलिकति जोडेर निकेशजीलाई प्रश्न गर्न चाहेँ। सो यो इभेन्टको लागि कोही नेपालीहरू भोलिन्टियर गर्न इच्छुक हुनुहुन्छ या यो इभेन्टसँग कुनै पनि रूपमा जोडिन चाहनुहुन्छ भने उहाँहरूले हजुरहरूलाई के कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
जस्तै मैले हजुरलाई अघि भनेको जस्तै हाम्रो फेसबुक पेज, इन्स्टाग्राम पेजमा उहाँहरूले मेसेज गर्नुभयो भने इन्डिकेसन गरेर I wanna volunteer in this program गर्नुभयो भने हाम्रो टिम मेम्बर मध्ये कोहीले चाहिँ उहाँहरूलाई रिच आउट गर्नुहुन्छ र इभेन्टको बारेमा सम्पूर्ण जानकारी गरेर हामी एउटा पेज, हाम्रो वाट्सएपमा ग्रुप हुन्छ, वाट्सएप ग्रुपमा चाहिँ अब उहाँलाई केमा काम गर्न मन छ, जस्तो कोही युवाहरू घरमा बसेर मलाई साउन्डमा इन्ट्रेस्ट छ भन्नुभयो भने if they wanna volunteer for one day हामीसँग उहाँहरू कनेक्ट भएर चाहिँ हामीले उहाँलाई ग्रुपमा राखिदिन्छौँ so that they can work with the working professional र उनीहरूले सिक्न मिल्यो। So if anyone is interested, हजुरले चाहिँ हजुरलाई केमा इन्ट्रेस्ट छ हामीलाई डिनोट गरेर पठाइदिनु भयो भने चाहिँ will make sure will provide a proper platform for you guys.
एकदमै एकदमै। अनि त्यो सँगसँगै यड्रिन प्रधानलाई लाइभ पनि हेर्न पाउँछ, सो त्यो पनि अर्को एउटा अवसर छ।
त्यो चाहिँ
सो त्यो अवसर नगुमाउनु होला। कोही पनि स्टुडेन्टहरू या कोही पनि भोलिन्टियर गर्न चाहनुहुन्छ भने यहाँहरू अस्ट्र इभेन्टलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि जस्तै अब यो इभेन्टको टिकट दरहरू के के छन् र कसरी काट्ने?
सो हाम्रो टिकट्सहरू चाहिँ इभेन्ट ब्राइटमा पनि आइसकेको छ। सो इभेन्ट ब्राइटमा चाहिँ हजुरको 24.99 हो हामीले चाहिँ टिकटको प्राइस फर जेनरल पास। अनि यो प्राइस चाहिँ हामीले नर्मली स्टुडेन्टहरूलाई चाहिँ टार्गेट गरेर, किनभने स्टुडेन्टहरू धेरै काम गर्नुहुन्न क्यानाडाको अहिले हालत हेर्दाखेरि। सो सबैलाई कम्फोर्टेबल भएर आएर खानु पनि पर्यो, टिकट मात्रै किनेर पनि भएन। सो रमाइलो गर्नलाई पनि हामीले चाहिँ बेसिक प्राइस राखेको छौँ टिकटकोमा। अनि कोही अलिकति होइन म बढी पैसा तिर्छु, म अलि राम्रोसँग खान्छु भन्नुभयो भने चाहिँ उहाँहरूलाई हामीले भिआइपी राखेको थियो। So that would cost you 44.99। र भिआइपी टिकट्सहरू चाहिँ हामी भर्चुअली नै हजुरको घर घरमा गएर पुऱ्याइरहेछौँ स्कारबोरो एरियातिर चाहिँ। अनि त्यति नै हो टिकट्सको चाहिँ।
ओके, अनि राजनजीलाई प्रश्न गर्न चाहेँ। सो यो इभेन्टमा हामीले भन्न छुट्याएको कुराहरू केही जस्तै हुन्छ नि, लोकेसनदेखि लिएर सबै डिटेलमा एकचोटि हजुरले भन्नुभयो भने अझै उचित होला।
ओके, डिटेलमा भन्नाले कुन पार्टमा?
जस्तै इभेन्ट कहिले कहाँ हुँदैछ भनेर।
ए ओके, हाम्रो इभेन्ट चाहिँ April 13, 2025 Nepali New Year Eve परेको छ। अब इभेन्ट चाहिँ एक्ज्याक्टली भन्दा चाहिँ 1686 एल्समेयर रोड, यो चाहिँ एसटिसी नजिक रहेको छ। मेजर इन्टरसेक्सन चाहिँ यसको चाहिँ एल्समेयर एन्ड ब्रिमली नजिकै रहेको छ। यही नै हो, 7 बजेबाट चाहिँ हाम्रो प्रोग्राम स्टार्ट हुनेछ र हाम्रो ओपनिङ ब्यान्ड चाहिँ हाम्रो आफ्नै नेपाली रक स्टार्सहरू, ओन्टारियोमा रहेका रक स्टारहरू परिन्जो नाम गरेको ब्यान्ड मेम्बरले चाहिँ स्टार्टिङ गर्दै हुनुहुन्छ। प्लस हामीसँग डान्सेसहरू अनि हाइलाइटिङ पोइन्टमा यड्रिन प्रधान सरको लाइभ कन्सर्ट अनि एट the and हाम्रो डिजे रस्टीद्वारा चाहिँ डिजे नाइट्स थमेल नाइट्स टोरन्टो चाहिँ एन्डिङ फेजमा हुनेछ।
ओके, अनि हजुरहरूले जस्तै दर्शकहरूको अपेक्षा चाहिँ कतिको नम्बरमा गर्नुभएको छ?
अपेक्षा चाहिँ एक्ज्याक्टली यति भन्दा पनि हाम्रो टार्गेटेड चाहिँ अहिले चाहिँ नभनौँ होला, किनकि फर्स्ट इभेन्टमा चाहिँ हाम्रो एराउन्ड 600 पिपल आउनु भएको थियो।
हजुर।
अनि सेकेन्ड इभेन्टमा हाम्रो ब्याक टु ब्याक मन्थ फेब 14मा गर्दा चाहिँ हामीसँग लगभग 300 पिपल हुनुहुन्थ्यो। योपालि चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ अझ हायर छ, किनकि we are going into broader audience। हामीसँग युथ प्लस एडल्ट अडियन्स भएको भएर चाहिँ हाम्रो चाहिँ टार्गेट चाहिँ जस पहिला भएको इभेन्टहरूभन्दा चाहिँ अलि धेरै नै रहेको छ। त्यो चाहिँ हाम्रो जस एराउन्ड 60-75% चाहिँ हाम्रो जुन चाहिँ टार्गेटमा रहेका थियौँ त्यो टार्गेट चाहिँ म्याचअप भइरहेको छ। र अब आउने दिनहरूमा चाहिँ हामी चाहिँ जुन चाहिँ 100% टार्गेट गरेका छौँ त्यो चाहिँ चाँडै नै हुनेछ।
एकदमै मलाई आशा छ यो इभेन्ट एकदमै ग्रान्ड हुनेछ र सम्पूर्ण नेपालीहरूले यो इभेन्टलाई एकदमै समर्थन गर्नुहुनेछ भन्ने मलाई आशा छ। यो सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो दर्शकहरूलाई यहाँहरू केही भन्न चाहनुहुन्छ?
सबैजना इभेन्टमा आइदिनु होला, रमाइलो गरौँ, नेपाल नयाँ वर्ष मनाउँ, सबै नेपालीले एउटा युनिटी कस्तो छ यहाँनिर क्यानाडामा एउटा देखाउँ होइन, त्यो इभेन्टमा आएर नेपाली कलाकारलाई सहयोग गरौँ, एक हिसाबले भनौँ नेपाली युथलाई सहयोग गरौँ, त्यति नै भन्न चाहन्छु।
राजनजी केही थप्न चाहनुहुन्छ यसमा?
मेरो पनि जेम्सले भने जस्तै आउनुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। हामी चाहिँ अहिले चाहिँ दुईवटा अडियन्स, एउटा नेपालीले नेपालीलाई कलाकारदेखि लिएर हाम्रै आफ्नो कम्युनिटीमा रहनुभएका सबै नेपाली चाहिँ हामी एकअर्कालाई सपोर्ट गर्नुपर्छ। त्यही नै हो, आउनुहोस्, आउँ गाउँ रमाउँ नाचौँ, त्यही नै भन्न चाहन्छु।
हस्, हाम्रो कार्यक्रममा आइदिनु भएकोमा राजनजी, जेम्सी र निकेशजीलाई एकदमै धेरै धेरै धन्यवाद र यहाँहरूको कार्यक्रमलाई एकदमै असीम शुभकामना। हामी कार्यक्रमबाट बिदा लिँदैछौँ। यहाँ सब सम्पूर्ण दर्शकहरूलाई हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ र नेपाल कान्ति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।